साथीहरू, गुड मर्निङ। के गर्दै हुनुहुन्छ तपाईँहरू? म चाहिँ आज खोर्सानी टिप्नु भनेर लागेँ साथीहरू, अनि टिप्दैछु म चाहिँ खोर्सानी। यो चाहिँ अकबरे खोर्सानी साथीहरू, गाउँघरमा चाहिँ धेरै पाइन्छ, आफ्नै करेसा बारीमा अरे क्या। अनि यो चाहिँ भ्यान्टी पनि फलिरहेको रहेछ, अनि मैले चाहिँ टिपेँ। धेरै छ क्या, तर यो यिनीहरू चाहिँ आफूलाई खान मात्रै चाहिँ धेरै हुन्छ। अनि टमाटर चाहिँ सबै सखा भएछ साथीहरू मरेर। अनि यतातिर यो सानो सानो जिरे खोर्सानी नि फलेछ टन्नै, अनि यसलाई पनि टिपेँ। चटपटेसँग खानु मिठो हुन्छ नि त। यो टमाटर चाहिँ के भएको साथीहरू, सबै कुहेछ। भन्दै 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 म चाहिँ यो करेलाको मुन्टालाई नै टिप्न थालेँ। हाम्रो गाउँघरतिर चाहिँ करेलाको मुन्टा भनिन्छ, तपाईँहरू चाहिँ इस्कुसको मुन्टा भन्नुहुन्छ होला, होइन? अनि घरमा ल्याइयो साथीहरू, भाँडा नि फडाइयो, घरमा ल्याएर यसरी सबै छान्न थालियो। अनि ठ्याक्कै सम्झेको त मेरो यहाँ हेर्नु न, यो चाहिँ सानो सानो अम्बकको बिरुवामा फलेछ। काँक्रालाई चाहिँ ठाक्रा नभएर भित्तातिरै छ। अनि मकै भाँच्न लागे। यो हरियो मकै चाहिँ पोलेर खान मिठो हुन्छ साथीहरू। भन्दै भन्दै मैले घर ल्याइपुऱ्याएँ। अनि म चाहिँ जाँदैछु अब जङ्गलतर्फ आउँदै। काका नि आइपुग्नु भएछ, अनि काकाले चाहिँ बारी हाल्दै हुनुहुन्छ।